रेफ्रीको निर्णयलाई लिएर खेल मैदानमै आक्रमण, दुर्व्यवहार र विवादका घटना थुप्रै छन्। 26औं संस्करणको बुढासुब्बा गोल्डकपमा पनि यस्तै विवाद दोहोरिएको छ। यसअघि इटहरी गोल्डकप, विराट गोल्डकप र झापा गोल्डकप पनि यो समस्याबाट अछुतो थिएनन्। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले रेफ्री उत्पादन, नियमित तालिम, मूल्याङ्कन र व्यावसायिकीकरणमा अपेक्षाकृत ध्यान दिन नसक्दा समस्या दोहोरिने गरेका छन्। पर्याप्त प्रशिक्षण, प्राविधिक सहयोग र स्पष्ट करियर मार्ग नहुँदा दक्ष रेफ्रीहरूको सङ्ख्या सीमित छ। खेल खेलाएर मात्र जीवन निर्वाह गर्न नसक्ने आर्थिक अवस्थाका कारण केही अनुभवी रेफ्रीहरू वैदेशिक रोजगारीतर्फ पलायन भएका छन्। परिणामतः उच्च दबाव र प्रतिस्पर्धा भएका खेलमा कम अनुभव भएका रेफ्रीहरू खटिन बाध्य हुन्छन्, जहाँ सानो त्रुटिले ठूलो विवाद निम्त्याउने गरेको छ।
एकदमै गाह्रो हुन्छ हामीलाई पनि, किनकि क्लबहरूले इन्भेस्ट गरेको छ होइन, प्रत्येक रिजल्टमा चाहिँ धेरै लगानी भइरहेको हुन्छ, प्लेयरहरूदेखि लिएर हरेक कुराहरू हामीले सोचेर हाम्रो आफ्नो प्लानिङ अनुसार चलेको छ। सानो मिस्टेकले गर्दाखेरि चाहिँ हामीले हाम्रो लगानी, करोडौँको लगानी डुबाउनेदेखि लिएर अब एउटा फ्यान फलोइङ जुन छ, एउटा क्लबको इज्जतको कुरा धेरै नै धेरै नै नोक्सान हुन्छ।
रेफ्री भन्ने बित्तिकै त्यो इनसाइड सबै डिसिजन उहाँहरूले न्याय दिने व्यक्ति हुनुहुन्थ्यो उहाँ खेलाउँदाखेरि, र उहाँहरूकै त्यो खालको अहिले चाहिँ बेसी मोफसलको गेमहरूमा चाहिँ इरर आउन थालेको देखिएको छ भनौँ न। त्यो कारणले गर्दाखेरि उचित रेफ्रीहरूलाई अलिकति ट्रेनिङको जरुरत देखिएको छ।
खेलमा निर्णय पूर्ण त्रुटिरहित हुन्छन् भन्ने अपेक्षा पनि सत्य होइन। फुटबल तीव्र गतिमा चल्ने खेल हो, जहाँ सेकेन्डको निर्णयले परिणाम तय गर्छ। अपरिपक्व निर्णय वा पक्षपात भएको आशंका भएमा त्यसको निरूपणका लागि नियम, निर्देशिका र अनुशासन समिति छन्। कुनै टिमलाई जिताउन वा हराउन जानाजान गलत निर्णय गरेको प्रमाणित भए कारबाहीको प्रावधान पनि छ। तर त्यसको सट्टा मैदानमै उत्रिएर हातपात र झगडा गर्नु अराजकता हो, जसले खेल संस्कृतिलाई नै कमजोर बनाउँछ।
रेफ्रीहरूको पनि र क्लबहरूको पनि तयारी नपुगेकै हो। हारिसकेपछि चाहिँ धाँधली भयो अथवा अप्ठ्यारो पर्यो, यसो भयो भन्ने कुरा भयो। हामी कहाँ भएका टेक्नोलोजीले जतिसम्म भ्याएको छ त्यो अनुसारले अहिलेसम्म चाहिँ भइरहेकै छ। तर पनि रेफ्रीहरूको तयारी चाहिँ जुन हिसाबले हुनुपर्थ्यो त्यो हिसाबले नभएकै हो।
रेफ्रीले पनि सायद अब राम्रै डिसिजन लिन खोज्दै खोज्दा गर्दै जाँदाखेरि पनि मिस्टेक हुन्छ, तर अब त्यस्तो मिस्टेकहरूलाई चाहिँ सुधार्नु होला। तर जे होस् असर पर्छ नै, प्लेयरमा धेरै नै असर पर्छ, म्यानेजमेन्टमा असर पर्छ।
समस्या समाधानका लागि बहुआयामिक पहल आवश्यक छ। यसका लागि एन्फाले रेफ्री विकास कार्यक्रमलाई प्राथमिकता दिई नियमित तालिम, फिटनेस परीक्षण र मूल्याङ्कन प्रणाली कडाइका साथ लागू गर्नुपर्छ। अनुशासनमा नबस्ने दर्शक र खेलाडीलाई पनि कारबाहीको दायरामा ल्याउन आवश्यक छ। मोफसलका प्रतियोगितामा पर्याप्त अनुभव भएका रेफ्री खटाउने स्पष्ट मापदण्ड बनाइनुपर्छ। आयोजकले सुरक्षा व्यवस्थापन सुदृढ गरी क्लब र समर्थकलाई पनि अनुशासनको घेराभित्र राख्न कडाइ गर्नुपर्छ। नेपाली फुटबललाई ऊर्जा दिइरहेका मोफसलका गोल्डकपले नयाँ प्रतिभा देखाउने, दर्शकलाई मैदानतर्फ तान्ने र स्थानीय स्तरमा खेल संस्कार विकास गर्ने काम गर्दै आएका छन्।
तर निष्पक्षता र सुरक्षामा प्रश्न उठिरहँदा त्यो उपलब्धि ओझेलमा पर्न सक्छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान रङ्गशाला, सुनसरी।